धेरै एक्सर्साइज सामानहरू बजार नपाएर उहाँहरूले चाहिँ एकदमता भएर बस्नुभएको छैन, उद्यमी मात्रै हुनुभएको छ।
सचिवालय, यसको सचिवालय
उद्यमशीलता भनेको चाहिँ रहेका छन्।
रिपोर्टिङ गर्दै यसरी त
वर्तमान समयमा विदेशी रहेका छन्। यसरी नेपाली रगत र पसिना बगाई अन्य मुलुकमा बगाएको आर्जन गरेको आम्दानी पूर्ण अन्य मुलुकमा विभिन्न माध्यमबाट जाने गर्दा देशको अर्थतन्त्र दिनदिनै कमजोर रहेको छ।
टेक्स्ट हालेको डाउनलोड गरेर गुगलले
त्यसैले जबसम्म देशमा रोजगारीको अवसरहरू सिर्जना हुँदैन तबसम्म देशको आर्थिक दारिद्रता कायम नै
एक त पाउँदैन यहाँ खै हो ए
यिनीहरूको व्यापार गर्ने सरकारहरू
रहनेछ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने बेरोजगारी समस्या एक भयानक समस्याको रूपमा रहेको छ। अर्को पक्षलाई हेर्दा देशको आर्थिक अवस्थामा सुधार ल्याउन र विदेशी मुद्रा आर्जन गर्न एकमात्र विकल्पको रूपमा आर्जन।
के छ
कहिले
बारबाट कहिले हो?
कारबाट आएको नि 49 वर्ष भयो,
49 वर्ष भइसक्यो।
47।
र उपस्थित महानुभावहरूमा मेरो न्यानो अभिवादन नमस्कार टक्राउँछु।
किन
र हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको कार्यकारी समितिको सदस्य र महिला उद्यम विकास समितिको सभापति म सरू केसी।
देखिएन कोट्टे कोट्टे चलेर हिँडेको लाग्दैन, तपाईँलाई कहाँ लाग्दैन।
यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन नमस्कार।
नमस्कार, म मिना ढकाल, इटहरी उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य र महिला उद्यम समितिको संयोजक। यो मेला चाहिँ हामीले धेरै पटक यस्ता इटहरीमा मेलाहरू त आयोजना हुँदै आएका छौँ। यसपालि हामीले मेला होइन, यसको नाम पनि महिला उद्यम प्रदर्शनी राखेका छौँ। जस्तै विभिन्न साना घरमा घरेलु उत्पादन गरेका सामग्रीहरूदेखि लिएर विभिन्न हजुरको विभिन्न ठाउँमा बसेर उत्पादन गरेका सामग्रीहरूले बजारीकरण नपाइरहेको अवस्थालाई हामीले बजारीकरण गराउने उद्देश्य राखेर यो कार्यक्रमको आयोजना गरेको। एकदमै कठिन छ कार्यक्रम गर्नको लागि, धेरै गाह्रो छ। यो परिस्थितिमा पनि जुझ्दै लड्दै यहाँसम्म आइपुगेको छु। यो कार्यक्रमलाई सफल बनाउने उद्देश्यले विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरूले साथ सहयोग त गरि नै रहनु भएको छ। यो कार्यक्रमको चाहिँ मेन उद्देश्य भनेको भित्र कोठाभित्र आफूले उद्यम गरेर बाहिर आउन नसक्नुभएका उद्यमीहरूलाई चाहिँ बाहिर ल्याएर आफ्ना कलाहरू प्रस्तुत गरिदिनुहोस्, देखाइदिनुहोस् भन्ने उद्देश्य राखेर यो कार्यक्रमको आयोजना गर्दैछौँ। यसबाट चाहिँ हामीले त्यसैभित्रबाट उत्कृष्ट 3 जनादेखि 5 जनासम्म व्यक्तित्वहरूलाई सम्मानित गर्ने पनि जमर्को राखेका छौँ। अरू विभिन्न सांस्कृतिक कार्यक्रमले पनि उहाँहरूलाई चाहिँ उत्साह उमङ्ग होस् भन्ने उद्देश्यले बेलुका छोटो सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरेका छौँ। यो अरू बेलाभन्दा धेरै फरक तरिका र धेरै कठिन परिस्थितिमा लड्दै यो कार्यक्रमको आयोजना गर्दैछौँ। धन्यवाद।